तर्फबाट यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। सेवा सेमुना नमस्कार। विकास, श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरी कहाँ दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे, अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे। के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्क साम्पाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। तपाईँहरूले मनमा नै मन गर्नुहोस् र हाम्रो देश कतातिर गइरहेको छ अहिले र हामीले जनता सबै मिलेर चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले छातीमा हात राखेर एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कोपालै भन्नुभएको त्यो उखानमा आज भन्दैछु। यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो, खाउला पिउला कहाँ पाउला चोरी ल्याउला भन्छ अरे होइन। अनि धत्तपापी छुट्टै बस्नुला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्न नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ श्रम, म झापादेखि उहाँले जितेको 3 दिनदेखि नै श्रमबाट पानीहरू ल्याउँदै गर्दाखेरि मलाई पनि उहाँको भिजान मन परेर म 3 हप्तादेखि जोडिएको र म 3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो। र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले पनि भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु। र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ। र मेयर हर्क साम्पाङ श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत राई नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हुँदिनँ, काठमाडौँ जानुपर्नेछ भन्नुभएको थियो। पहिले नै उहाँ काठमाडौँ गइसक्नु भएको छ। र उपाध्यक्ष धनजित रोङमाङ दाजु हुनुहुन्छ, उहाँ एकदमै एकदमै एक्टिभ हुनुहुन्छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनमा सहयोग गर्नुभएकोमा कमल गाउँपालिकाका पाराजुकीका हरि राई, सविता राई, जयमिता राई र यहाँका वीरेन भाइ, सम्पूर्ण टिमलाई यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।
धन्यवाद आदरणीय दिदी समिता राईज्यू। र आज हामी फेरि पनि एउटा टाढा गण्डकी प्रदेशबाट एकजना पाहुना आउनुभएको छ। प्रकृति मानव अभियान केन्द्रित गण्डकी प्रदेशबाट एउटा म आएको छु, एउटा गीत म पस्कन चाहन्छु भनेर अघि सम्पर्क गर्नुभएको थियो डाक्टर लक्ष्मण गिरी।
आयोजक दमकका यो जुन ठाउँमा अहिले हाम्रो मेरो साहब आउनुभएको छ, उहाँ टिमका चाहिँ आयोजक बहिनीहरूको चाहिँ यो अहिले गर्नुहुन्छ।
उहाँलाई म आफ्नो छोटो गीत यहाँ यतिखेर पस्किदिनको लागि पनि म अनुरोध गर्छु। उहाँ हुनुहुन्छ गण्डकी प्रदेशबाट।
यस कार्यक्रमका सभानायकज्यू र प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन गर्दछु। र मैले लामो कुरा गर्दिनँ। समाजमा परिवर्तन र विकास दुई कारकको कारण हुन्छ, एउटा प्रकृति, एउटा मानव। समाजमा प्रकृति र मानव यी दुईटा कारकको कारण विकास हुन्छ। अनि सामाजिक परिवर्तनको विकास दुईतर्फे छ, दुईतर्फे अन्तर सम्बन्ध, प्रकृति र मान्छेको बिचमा अन्तर सम्बन्ध, अन्तर्क्रिया, अनि मान्छे र मान्छेको बिचको अन्तर्क्रियाबाट समाजमा विकास हुन्छ। अनि मानव समाजको स्वभाव, मानवको स्वभाव जैविक छ र यसको चाहिँ अर्को स्वभाव सामाजिक छ। मान्छे जैव सामाजिक प्राणी हो, सामाजिक प्राणी मात्रै होइन। अनि त्यसपछि ब्रह्माण्डमा मानव समुदाय कुनै एउटा घटनाक्रम, विशेष घटनाक्रम होइन, यो समाज विकासको एउटा उपज हो। र त्यसपछि ब्रह्माण्डमा कुनै पनि चिज निरपेक्ष छैन, कसैमाथि निर्भर छैन, यो सधैँ परिवर्तनशील भइरहन्छ। यी पाँचवटा मूलभूत कुरालाई यहाँहरूले मनन गर्नुहोला। र एउटा गीत म गण्डकी प्रदेश पर्वतबाट कुनै बेला पर्वतमा म युवा छँदा मुद्दा खेपेको थिएँ, यस्तै लडाइँको बिचमा हुर्किरहेको थिएँ, तर निमट्ने काम चाहिँ भयो। र पनि विचार निमट्नै सकिँदैन, विचार कहिले पनि मर्दैन। र मेरा भाइ छोराहरू जस्ता छोराहरू आज देशभरि घुमिरहेका छन्। त्यस मानेमा आज यहाँ कार्यक्रम छ भन्ने लागेर मेरा पिलुवाहरू, म एउटा चाहिँ बुढोपाको मेरा भाइ छोराहरू अगाडि बढ्दैछन् भनेर म हौसला बोकेर यहाँ चाहिँ अझ थप हौसला र ऊर्जा दिनको निम्ति म यहाँहरूको बिचमा आइपुगेको हुँ। र एउटा सानो गीत चाहिँ छ, यहाँहरू सुन्नुहोला। रस रसैमा धरतीको मायालाई मनमा साँचेर, छुटिएका साथीको माया बोकेर, दुनियाँकै मायाको रस रसैमा गीत गाउँदै दमक मिनी वर्षैमा, गीत गाउँदै दमक मिनी वर्षैमा, टुक्रायो दुष्टले हामीहरूलाई, टुक्रायो दुष्टले हामीहरूलाई, एउटै आमाका नानीहरूलाई। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले। धरतीको मायालाई मनमा साँचेर, श्रमजीवी साथीको माया बोकेर, नेपाली मायाको रस रसैमा गीत गाउँदै दमक मिनी बसैमा। प्रकृतिलाई प्रविधिले उन्नत बनाउँदै, संस्कृति नि जोडेर दुनियाँ डोराउँदै, लोकलदेखि ग्लोबलसम्म मेला मिलाप समन्वय सहकार्य बढौँ अब त, समन्वय सहकार्य गर्दै बढौँ अब त। जनताको मायालाई मनमा साँचेर, छुटिएका साथीको माया बोकेर, श्रमदानको बाटोमा रस रसैमा गीत गाउँदै देशैभरि मिनी बसैमा, गीत गाउँदै देशैभरि मिनी बसैमा। हस्, धन्यवाद।
के छ त खबर? हजुर, के छ त खबर?
धन्यवाद।
ठिकै छ।
गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो डाक्टर लक्ष्मण गिरी।
बेला बेला त खरो
उहाँले हामीलाई एउटा मिठो गीत पस्केर गइसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद।
फाइटर र ऊ के अरे उसको हेरेको थिएँ मैले।
यसै गरी म छोटो मन्तव्यलाई जोड्न चाहन्छु। स्वतन्त्र नागरिक समाज सदस्य धरानका लीलाबहादुर बुढाथोकीज्यूलाई छोटो म मन्तव्य राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा उद्घोषकज्यू र यसै गरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यू र यसै गरी झापाबाट पाल्नु भएकी हाम्री एकदमसँगले प्यारी दिदी बहिनी हुनुहुन्छ समिता राईज्यू, उहाँले निकै ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ र उपस्थित पत्रकार समीर तामाङज्यू र ड्यासमा आसीन स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीका संस्थापक सदस्य कुन्दन श्रेष्ठज्यू र स्वतन्त्र नागरिक समाज धरान नगरका संस्थापक सदस्य श्री दत्त कुमार लिम्बूज्यू लगायत ड्यासमा आसीन र उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, विद्वान र खुसी भइरहेका छौँ। हामी पनि हामी नै भन्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि यो किराँत राई योखाको दमक नगर समितिमा यो कार्यक्रम गर्न पाउँदाखेरि र नगर प्रमुखज्यूलाई धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई बिरुवा रोपाएर यो कार्यक्रम उद्घाटन गर्न लगाउनु भयो। यसमा हामी एकदम आभार व्यक्त गर्दै तपाईँहरूप्रति फेरि पनि खुसी व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु म। त्यो धरानमा बिरुवा रोप्दै गर्दाखेरि बिरुवा रोपेर विकास हुन्छ र भन्ने केही साथीभाइहरू हुनुहुन्छ र ढुङ्गा बोक्दै गर्दाखेरि एकजना नगर प्रमुखले ढुङ्गा बोक्दै गर्दाखेरि ढुङ्गा बोकेर विकास गर्दा हुन्छ, देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। उहाँहरूले त्यसो भन्दै गर्दाखेरि उहाँहरूले जस्तै ढुङ्गा हान्न सिकाएको भएपछि परिवर्तन हुन्थ्यो होला, तर ढुङ्गा बोक्दाखेरि परिवर्तन हुँदैन भन्ने जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई पनि धेरै गाली गरिराख्नु भएको छ। यो सञ्चार माध्यमबाट म उहाँहरूलाई के भन्न चाहन्छु भने के गर्दा विकास हुन्छ धरान आएर हेरिदिनुहोस्। तपाईँहरू के गर्दा विकास हुँदो रहेछ तपाईँहरूले आएर हेर्नु मात्रै होस् र तपाईँहरू आएको बेलामा मलाई पनि सूचना गराउनुहोस् भनेर सञ्चार माध्यमबाट म सूचना गराउन चाहन्छु उहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज धरानमा यहाँ जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू उपस्थित हुनुभएको छ अथवा चाहिँ विशेष गरी तपाईँहरूलाई एकपल्ट धरान घुम्न आउनको लागि पनि र नगर प्रमुख धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज राईको जुन दिनदेखि पद पाल्नुभयो त्यस पछाडिदेखि धरानमा के के विकास भएको छ, कसरी परिवर्तन हुँदैछ धरान र पार्कहरू कस्तो कस्तो बन्दैछ र बनिसकेको छ त्यो पनि हेर्न आइदिनु हुनको लागि म सर्वप्रथम एक नम्बरमा ती विरोधीहरूलाई निम्तो गर्न चाहन्छु भने आदरणीय शुभचिन्तकजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र आज हुँदैन, यो हुँदैन, त्यो हुँदैन, गर्नै सकिँदैन, कोकाको पानी धरानमा कसरी आयो?